जीवन काँडा की फूल, झमक कुमारी घिमिरेको आत्मकथा जीवन काँडा की फूल। प्रस्तोता मेघराज तामाङ।
अक्षरहरूमा जीवनको रङ। हल्लै हल्लाले भनौँ या त चर्चा नै चर्चाले मेरो किशोर हृदयलाई एक हदसम्म उत्साहित मात्र बनाउने काम गरेन। मैले केही गर्नुपर्छ भन्ने भावना पनि जगाइदियो। अब मैले आफ्नो बारेमा नकारात्मक कुराहरू सुन्नु पर्दैनथ्यो। पहिलाको जस्तो घरमा आउने जानेहरू मृत्युको कामना गर्दैनथे, उल्टो चिरायु र प्रगति उन्नतिको कामना गर्थे। जिन्दगी सुन्दर लाग्यो। मरिसकेको बाँच्ने रहर पुनः पलाएर आउन थाल्यो। यस्तै बीचमा घुमिरह्यो जिन्दगीको चक्र, जहाँ आशा, निराशा, सम्भावना, छटपटी, आवेग, संवेग सबै कुरा थिए। साहित्यिक यात्रा पनि यसै बीच गुज्रिँदै थियो। यति बेलासम्म मेरा दुई चारवटा कविता, मुक्तकहरू पत्र पत्रिकामा छापिसकेका थिए। ती पत्रिका मेरो सङ्कलनमा छैनन्, तिनका नाम अहिले मलाई याद छैन। मैले सम्झेको एउटा पत्रिका चाहिँ नवयुवा मासिक हो, जो म हाँसेको र बाँचेको देख्न चाहन्थे। उनीहरू त पक्कै पनि खुसी होलान्। आफ्ना रचनाहरू पत्र पत्रिकामा पहिलो पटक देखा पर्दा मान्छे कति खुसी हुँदो रहेछ। म पनि पहिलो पटक आफ्ना रचनाहरू छापामा देखा पर्दा यति खुसी भएकी थिएँ। त्यो खुसीको पल शब्दले उतार्ने मसँग सामर्थ्य छैन। त्यो छापिएको रचना सबैलाई देखाउन मन लाग्थ्यो, सबैले पढिदिउन् भन्ने लाग्थ्यो र छापिएका रचनाहरू आफूसँगै राख्थे। आउने जाने मान्छेहरूलाई देखाउँथे। सायद उनीहरूलाई कुनै बेला त झर्को पनि लाग्थ्यो होला। मैले त्यो उत्साह र उमङ्गको क्षणमा उनीहरूको मर्का पनि बुझिनँ। ममा अलिकति आफू पनि केही हुनाको अभिमान देखिन थालेको थियो, तर अलिकति दुःख पाउँदैमा मान्छे आत्तिनु हुँदैन र अलिकति सुख पाउँदैमा मान्छे मात्तिनु हुँदैन भन्ने उखान मैले पाका मान्छेहरूको मुखबाट सुनेकी थिएँ। त्यो अभिमान त्यतै कतै कहाँ बिलाउँथ्यो कुन्नी। मैले आफूले जानेर त अभिमान कसैसँग देखाइन, कतै नजानेर त्यो चुहिहालेको भए चोट पुगेका मनहरूसँग भन्छु, I'm sorry ल। कहिलेकाहीँ आफू हुनाको परिचय दिए मान्छेको हुललाई। जे होस्, एउटा सानो कोपिला फक्रिने क्रममा थियो। बीचमै कसैले चुढेर झारिदिन फालिदिन पनि सक्थ्यो, तर त्यो कोपिलालाई जतनले स्याहार्ने हातहरू धेरै छन्। मैले कविताहरू लेखेको देखेर गाउँका शिक्षित पढेलेखेका भनिने केही व्यक्तिले त मलाई बौद्धिक क्षेत्र हो यो त, त जस्ती केटीले केही गर्न सक्दिनस्, बरु तैँले त लुगा सिला, रोटीहरू बेल खुट्टाले, त्यसो गरेर पो पैसा मालामाल कमाउन सक्छस् भने। यी पढेलेखेका शिक्षित सभ्य भनिनेहरूको काइते बुद्धि देखेर मलाई भित्रभित्रै घिन लागेर आयो। उनीहरूको सोच चिन्तन देखेर मन मनै रिस उठ्थ्यो र म आफ्नो आवेशलाई धारा किटेर दबाउँदै लेखेर भन्ने गर्थे, म गर्न सक्छु या सक्दिनँ भन्ने कुरो तपाईँहरूले भन्ने होइन, भविष्यले बताउनेछ। मलाई चटक देखाएर पैसा बटुल्ने वस्तु नसम्झिनुहोस्। मैले यसो भनिदिएपछि उनीहरू रिसाएर भन्ने गर्थे, त्यसो भए कुहिएर मर्छेस् त। मैले फेरि थपिदिन्थे, तपाईँहरूले भाग्य कुहिएर मर्ने देख्नुभयो भने राम्रो बनाउन पनि नखोजे हुन्छ। त्यसपछि उनीहरू रिसले मुरमुरिएर खोइ कता हिँड्थे कुन्नी। आखिर उनीहरू मसँग फन्केर हिँडेर मलाई केही भएन, उनीहरूकै मुख अध्यारो भयो। मैले त जिन्दगीको एउटा बाटो आफै निर्माण गर्नु थियो, गर्दै थिएँ र हिँड्दै पनि थिएँ। जे होस्, मेरो साहित्यिक यात्रा आफैमा सार्थक हुँदै थियो। धेरै मान्छेहरूले मलाई भविष्यको साहित्यकार भन्ने गर्थे र आशीर्वाद पनि दिन्थे। उनीहरूका ती आशीर्वादहरू सार्थक हुन बाँकी थिए। मलाई एउटा छुट्टै खालको जिम्मेवारी बोधले भित्रभित्रै पोल्दै थियो, किनभने मान्छेका आस्था अनि विश्वासलाई कायम राख्न सक्ने हो कि होइन। आशंका पनि थियो मलाई आफैमाथि। भर्खर छापाहरूमा देखा पर्दा त मान्छेहरूको आस्था यत्रो छ, किन यस्तो भएको होला? मन मनै सोच्ने गर्थे, मसँग कुनै न कुनै सम्भावना देखेरै मान्छेहरूले यत्रो आस्था राखेका होलान्। यस्तै कुराहरू सोच्दै म आफैदेखि मक्ख पर्थे। भर्खर जवानीले स्पर्श गर्न थालिसकेको थियो मलाई, अनि के जवानीले नछोस् त। मान्छेहरू जवानीमा नयाँ नयाँ रहरहरू हुन्छन् भन्छन्, अनौठा चाहनाहरू हुन्छन् भन्छन्, तर ममा न त त्यस्ता नयाँ नयाँ रहरहरू पलाए, न त अनौठा चाहनाहरू जागे। अह, त्यस्तो केही भएन।
ममा एउटै चाहना पलाएको थियो, आफूले केही काम गरेर आफै बाँच्ने हो। मलाई त्यही बेलैदेखि अर्काको कमाइमा बाँच्न गाह्रो हुन थालिसकेको थियो। अब त केटाकेटी पनि थिएन। म सबै कुरा बुझ्न सक्थेँ, अनुभूति गर्न सक्थेँ। आफ्नाहरूका लागि आफू बोझ र भार हुँदै गइरहे जस्तो लाग्थ्यो। व्यवहारमा मलाई यस्तै पनि गरिन्थ्यो। आफूलाई कसैको भार बोझ हुन पनि मन लाग्दैनथ्यो। त्यो बनेर बाँच्न पनि मन लाग्दैनथ्यो। तर के गर्नु र, आफूले चाहेर मात्र नहुने। मसँग कुनै विकल्प पनि त थिएन। कति लाचार विवश जिन्दगी। जे होस्, तमतमाइलो भए पनि जिन्दगीलाई घिस्याइरहेँ। हल्लै हल्लाले मेरो चर्चा परिचर्चा निकै पर परसम्म पुर्याएको थियो। छापाहरूमा मेरा सिर्जना फाट्टा फुट्टा देखा पर्न थालिसकेका थिए। त्यति बेलाका विजयपुर साप्ताहिक सुनसरी, करकमल साप्ताहिक विराटनगर मोरङले विशेष गरेर मेरा लेख रचनाहरू छापिदिन्थे। त्यति बेला करकमल साहित्यिकमा सम्पादकको रूपमा कमल कसजु भन्ने दिदी थिइन्। उनको र मेरो भेट पनि भएको थियो। त्यस्तै विजयपुर साप्ताहिकमा पनि गङ्गा बराल भन्ने दिदी थिइन्, उनी मार्फत छापिन्थे। अझै पनि सिङ्गो पुस्तकारको रूपमा कुनै किताब छापिएकै थिएन। छाप्ने प्रकाशकहरू पनि निस्किएकै थिएनन्। मैले लेख्न भने छाडेकी थिइनँ। आफ्ना साहित्यिक समकालीन साथीहरू तनुजा पोखरेल, अलका अधिकारी, गीता अधिकारी आदि धेरै साथीहरूको माझ एक परिचित अनुहारको रूपमा स्थापित हुँदै थिए। उनीहरूसँगको भेटमा कविताहरू सुन्ने सुनाउने काम हुन्थ्यो। उनीहरू मभन्दा उमेर र लेखन दुवैले जेठा थिए। म उनीहरूभन्दा सानी भए पनि मेरा सिर्जनाहरूको प्रशंसा गर्थे। यसरी आफ्नो पुस्तामा बिस्तारै प्रभाव जमाएकी थिएँ। मेरो जिन्दगी पनि कवितामय भएर बगिरह्यो सलल। संकल्प। के खोज्छौ जिन्दगीको परिभाषा मसँग? जिन्दगी आफैमा सुसज्जित छ। विचार गरी हेर। हरपल जिन्दगीका निश्चल ढोकढोकीहरूमा खोज तिमी आफ्नो जीवनको यथार्थ। जहाँ भेट्छौ जिन्दगीको एक अस्तित्व, त्यहाँ बुझ्छौ जिन्दगीका परिभाषाहरू। जिन्दगी आफू स्वयंमा कति सुन्दर छ, कति मधुर छ, अनि तिमी आफै थाहा पाउँछौ। आहा, यो जिन्दगीको पथमा मलाई हिँडिरहँ जस्तो लाग्छ। मलाई जिन्दगीमा एक संकल्प बोकी बाँचिरहँ लाग्छ सधैँ सधैँ। संकल्प कविता संग्रह 2055। लुटिएको अस्मिता। जहाँ एउटा जलेको पोस्टर च्यातिएको छ, जहाँ मेरो देशको अस्मिता लुटिएको छ, त्यहाँ मेरो देशको सभ्यता खोसिएको छ, त्यहाँ मेरो देशको स्वाभिमान तोडिएको छ। यहाँ रोइरहेछ एउटा लुटिएको अस्मिता, यहाँ चिच्याइरहेछ एउटा खोसिएको सभ्यता। यहाँ अर्काको सभ्यता चोर्नेलाई अनि लुटिएको अस्मितालाई धिक्कार छ मेरो देशको इज्जत लुट्नेलाई अनि आफ्नो देशको अस्मिता भुट्नेलाई। संकल्प कविता संग्रह 2055।
बाबा पहिलाका हुलाकका कर्मचारी थिए। उनले यतिखेर जागिर छोडेको पनि निकै समय भइसकेको थियो। म उनै भूतपूर्व कर्मचारीकी छोरी भएकीले मेरो पहिलो कृति हुलाक कर्मचारी कल्याण कोष विराटनगरले छापिदियो। त्यसको संयोजन गरिदिए भीम कोइरालाले। उनी पनि त्यहीँ काम गर्थे होलान्। उनको घर कहाँ हो खोइ मलाई थाहा छैन। जे होस् त्यति बेला मलाई सहयोगी हात दिए। उनी अहिले कहाँ छन्, के गर्दैछन् अत्तो पत्तो छैन, तर म सम्झिरहेकी छु उनलाई। म 2055 सालमा आफ्नो पहिलो कृति संकल्प कविता संग्रह लिएर पाठकहरू सामु देखा परे। मेरा केही भए पनि पाठकहरू बढेका थिए। मैले त्यो किताबबाट पारिश्रमिक स्वरूप 1000 पाएकी थिएँ। त्यो नै आफ्नो पहिलो कमाइ थियो। हुन त यस अगाडि मलाई त्यति बेलाका सांसद रकम चेम्जोङले साहित्यबाट प्रतिभा देखायो भनेर प्रोत्साहन पुरस्कार स्वरूप 1200 दिएका थिए। उनले त्यति बेला मलाई मात्र होइन, जिल्लाका 4 जना महिलालाई यो पुरस्कार दिएका थिए। उनी एकीकृत मार्क्सवादी लेनिनवादी एमाले पार्टीसँग सम्बद्ध थिए। गाउँका ठुलाबडा भनिनेहरूले एमाले 1200मा किन्यो गरिबकी छोरी, केही नदेखेकी त्यति पैसामा फकिहाली भने मलाई यस्ता नचाहिँदा कुरा सुन्दा साह्रो कनपारो तात्यो। यी पढेलेखेका शिक्षित भनिनेहरूको बुद्धि देखेर घिन लागेर आयो र भनिदिए, मलाई एमाले 1200मा किन्यो भने तिमी 2400मा किन, मान्छेको मूल्यको किनबेच गर्न सक्छौ भने गर। मैले यसो भनिदिएपछि यसलाई चलाउन नहुने रहेछ भनेर सोचे क्यारे। त्यसपछि त्यस्ता कुरा कहिल्यै सुनिन। म किशोर अवस्थादेखि नै अलिकति विचारका दृष्टिकोणबाट थोरै भए पनि सचेत रहेछु भन्नु पर्यो, किनभने मैले आफूले जानेर चाहिँ कसैको कुभलो चिताइन, कसैको अहित पनि सोचिन। त्यस्तो कुभलो अहित गर्ने सोच्ने मान्छेलाई मैले कहिल्यै मन पराइन। त्यसैले होला म आफ्नै बाटो हिँडिरहेँ, जिन्दगीको रथ आफ्नै तालमा हाँकिरहेँ। मैले आफ्नो पारिश्रमिकबाट आर्जेको यति धेरै पैसा जिन्दगीमा कहिल्यै देखेकी थिइनँ। त्यो पनि आफूले कमाएर देख्नु भनेको अलि परैको कुरा थियो, तर मैले यहीँ परको कुरालाई आफ्नै आँखाले देखेँ, छोएँ। त्यति मात्र होइन, मैले आफूलाई निकै भाग्यमानी ठाने। त्यसबेला म मक्ख परेकी थिएँ, किनभने जिन्दगीमा यति खुसीका पलहरू भोग्न पाउला भन्ने आशा गरेकी थिइनँ। उराठ लाग्दो जिन्दगीमा खुसीका पलहरू भोग्न पाउला भन्ने आशा गरेकी थिइनँ। उराठ लाग्दो जिन्दगीमा खुसी फुल्न थालेको थियो। अब मैले आफ्ना पीडा दुःखहरू अक्षरहरूमा मात्र पोख्न पाउन थालेकी थिएँ। पीडै पीडामा बाँचेको मान्छे पीडाबाट कहिले पो अलग हुन सक्थे र? तर पनि जिन्दगीका पानाहरूमा खुसीका रङहरू पनि पोखिन थालेका थिए। हो, जिन्दगी पीडा पनि रहेछ, खुसी पनि रहेछ। मान्छेहरूले मेरो पहिलो कृति निस्किसकेपछि त्यो पढेर मन पराएर चिठी पत्रहरू लेख्थे। मैले अशक्त भएर पनि सिर्जना गर्न सकेकोमा स्याबासी दिन्थे। कतिले त पुनः प्रकाशन गर्न आग्रह गर्थे। नहुनुको पीडा मैले यहाँनिर पनि भोगेँ। पाठकहरूको माग अनुसार समयमा कृतिहरू प्रकाशन गर्न नसक्नु पनि नहुनुको कारण थियो। राजधानीका ठूला पत्रिकाहरूले मेरा सिर्जनालाई स्थान दिँदैनथे। मलाई लाग्ने गर्थ्यो, ठूला र सानाको यो भेद किन? यस्तै तिता अनुभूतिहरू सम्हाल्दै म एउटा पृथक यात्रामा हिँडिरहेकी थिएँ। 2055 सालको सर्वश्रेष्ठ बाल प्रतिभाको रूपमा मलाई छानेछ। बाल मञ्च नेपालले कविताराम बाल साहित्य प्रतिभा पुरस्कार दियो। यात्रा पहिलाको भन्दा सहज र सरल हुँदै गयो। अर्को वर्ष अस्वीकृत विचार साहित्य पुरस्कार पनि मलाई नै दिने घोषणा गरियो। त्यति बेला प्रस्तावकलाई पनि निकै गाह्रो भएको थियो रे, किनभने बजारमा मेरो कुनै पुस्तक गएको थिएन। खोइ कसरी मिलाए कुन्नी, पुरस्कार त मलाई नै दिइयो। त्यो समयमा मेरो नव आगमनलाई स्थापित गराउने डाक्टर कविताराम श्रेष्ठ, लेखनाथ भण्डारी, विजयराज आचार्य, गोविन्दराज लुइटेल जस्ता थुप्रै व्यक्तित्वहरू लागि परेका थिए, जसको हात समातेर जिन्दगीको जङ्घार तरेकी थिएँ। जिन्दगीले मलाई यो मोडसम्म ल्याएर उभ्यायो। ए जिन्दगी, तँलाई म के ठानु? अभिशाप ठानु कि पीडा, या त प्रकृतिको सुन्दर वरदान ठानु? आफ्नै जिन्दगीसँग बल्ल प्रश्न गर्न थालेकी थिएँ।
यति बेलासम्म मैले किताबहरू छाप्न सकेकी थिइनँ। मसँग स्वयंलाई चलाउने खर्च त थिएन, किताब छाप्ने खर्च कहाँबाट होस्। साहित्यिक जिन्दगी पनि यस्तै अभाव र पीडाग्रस्त बनेर गुज्रिँदै थियो। घरमा आउने जाने मान्छेहरूको घुइँचो लाग्थ्यो। कहिलेकाहीँ त भात खानेसम्म फुर्सद पनि हुँदैनथ्यो। म पनि त मान्छे न हुँ, अल्छी लाग्नु, दिक्क लाग्नु स्वाभाविकै थियो। मैले सबै मान्छेको चित्त बुझाउन कहाँ सक्थेँ र सकिनँ। उनीहरूले गुनासो मात्र गर्थे, मेरो मर्कालाई कहिल्यै बुझिदिएनन् र मैले बारम्बार भने, तपाईँहरू आफूलाई मेरो ठाउँमा राखिदिनुहोस् र मलाई अप्ठ्यारो छ कि सजिलो छ भन्ने कुरो तपाईँहरू आफैले सोच्नुहोस्। त्यस्तै घरमा आउने जाने मान्छेलाई भेट्ने क्रममा एकजना प्रकाशकसँग 2056 सालको मध्य मध्यतिर भेट भयो। उनको नाम वासुदेव ढकाल रहेछ। उनको घर सङ्खुवासभा चैनपुरतिर भन्थे। उनले अहिले काठमाडौँ गौरीघाटतिर कता घर बनाएका छन् रे। त्यति बेला उनी काठमाडौँमा मकालु बुक्स एन्ड स्टेसनरी खोलेर पुस्तक पत्र पत्रिकाहरूको प्रकाशन बिक्री वितरण गर्दा रहेछन्। उनले मेरो दोस्रो किताब आफ्नै चिता अग्निशिखातिर कविता सङ्ग्रह निकालिदिने प्रस्ताव राखे। मैले पनि आफ्ना पाठकहरूसँग पुग्न पाउने रहरले उनको प्रस्ताव स्वीकार गरेँ। उनीमार्फत मेरो तेस्रो किताब मान्छेभित्रका योद्धाहरू छाप्ने मान्छे पनि पाएँ। ती थिइन् सीता गुरुङ। उनको घर काठमाडौँ सानेपा रहेछ। उनी तत्कालीन समयमा शाही नेपाल वायु सेवा निगममा काम गर्थिन्। उनीहरूले मेरा दुईटा पुस्तक निकालिदिए र काठमाडौँ छिर्ने व्यवस्था पनि मिलाइदिए। मैले काठमाडौँ छिरेपछि मात्र अस्वीकृत विचार साहित्य पुरस्कार ग्रहण गरेकी थिएँ। मेरा सबै विधा समेटिएको चौथो पुस्तक अवसान पछिको आगमन, क्वाटी सङ्ग्रह, अस्मिता महिला प्रकाशन गृह, सञ्चार तथा स्रोत संस्था काठमाडौँ, मार्टिन चौतारी काठमाडौँ, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक काठमाडौँ, बाल मजदुर सरोकार केन्द्र सिबिन काठमाडौँ जस्ता सङ्घ संस्थाहरूको आर्थिक सहयोगमा निस्कियो। यसलाई मूर्त रूप दिन उठ्ने र जुट्नेमा मन्जु थापा, उषा तितिच्छु, लेखनाथ भण्डारी, लीला अधिकारी, गणेश भण्डारी, रघुनाथ लामिछाने, अखण्ड भण्डारी, दुण्डपाणी उपाध्याय जस्ता धेरै व्यक्तिका हात थिए। बल्ल म नवस्रष्टाको रूपमा स्थापित भएकी थिएँ। हुन पनि हो, म अध्यारो कुनाबाट एकैचोटि नेपालको झिलमिली राजधानी सहरमा निस्किएकी थिएँ। त्यहाँका प्रत्येक चिज नौला थिए, प्रत्येक अनुहार नौला, अपरिचित। मेरा लागि परिचित भनेका बाबा, आमा र भर्खर 1.5 महिनाकी कान्छी बहिनी अनामिका थिए। बाबा आमाले उसलाई जन्माउन अलि ढिलो गरे। अलि छिटो जन्माइदिएको भए हामी दिदी बहिनी बीच यति ठुलो उमेरको खाडल हुने थिएन। हाम्रा बाबा आमालाई 4-5 जना सन्तान जन्माउनु भनेको सामान्य कुरो लाग्यो र त उनीहरूले 5-5 सन्तान जन्माए। उफ, यो हो नेपालीहरूको अज्ञानता र नेपाली आइमाईको स्वास्थ्य बर्बाद हुने एउटा कारण। भनौँ भने आफ्नै जन्मदातालाई के भनौँ, नभनौँ भने यो के गरेको हो। बुझ्दा बुझ्दै जान्दा जान्दै पनि हाम्रा बाबा आमाहरूदेखि छक्क पर्छु म। अनामिका भन्दा माथिकी पनि मौसमी बहिनी छे, ऊ पनि फुल जस्तै राम्री थिए, कति कोमल र प्यारी बच्ची थिए। पत्रहरूमा मन पोखिँदा त्यति बेला उमेरले पनि भर्खर 17-18 वसन्त पार गरेको थियो। त्यो उमेरमा म पनि आफ्ना भावना विचारका रङहरू कसैसँग पोख्न चाहन्थेँ। बिस्तारै बिस्तारै मेरो परिचय खुट्टाले साहित्य लेख्ने किशोरीको रूपमा आम जनमानसमा बन्दै थियो। ती मित्रहरू जसले मेरो भावना र विचारका रङहरू अझ गाढा बनाउन मद्दत गरे, तिनीहरूको गुण म कहिल्यै तिर्न सक्दिनँ। हो, मान्छेलाई भावनात्मक रूपमा पनि साथ दिनेको आवश्यकता हुँदो रहेछ। त्यो आवश्यकता मलाई पनि थियो। त्यो उमेरमा मलाई धेरैजना मित्रहरूले पत्र लेख्ने गर्थे। उनीहरूले खाली पत्र मात्र लेख्दैनथे, जीवनमा केही गर भन्ने उत्साह पनि दिन्थे। मलाई लेखनको सुरुवात गरेदेखि उदयपुरका एकजना दाईले चोखो माया दिएर पत्र लेखे। उनी पेसाले शिक्षक हुन्। उनको घर लेखानी गाविस 6 चनौटे भन्ने गाउँमा छ रे। उनको नाम दिलचन्द्र नन्दन हो। उनको वास्तविक नाम त विष्णुमुरी मगर हो। उनलाई मैले अहिलेसम्म देखेकी छैन, तर उनले दाजुको माया ममता दिएका मात्र होइनन्, भावनाको दुनियाँमा म एक्लै हुँदा तिमी एक्लै छैनौ भनेर सधैँ पत्र लेखे। म रिसाउँदा मलाई मायाले सम्झाए, तिमी जस्ती मान्छे त्यसरी रिसाउनु हुँदैन भनेर पत्र लेख्थे। उनी मलाई धेरै माया गर्ने मान्छे हुन्, जो मेरो सफलतामा हृदयदेखि रमाउँछन्, मेरो दुःखमा दुखी हुन्छन्, जसले मलाई जीवनसँग सधैँ सङ्घर्ष गर भने मेरो भावना विचारको तहमा उभिएर म प्रति ठूलो आशा राखिरहे। साह्रै राम्रा अक्षरमा कोमल भावना लेखिरहे। साह्रै सरल र सहज शब्दमा मलाई भनिरहे, मेरी बहिनी झमक कमजोर बन्नु हुँदैन, म अहिले पनि सम्झिरहेछु ती दादाका भावना कति पवित्र थिए। कहिलेकाहीँ म जिन्दगीदेखि थाक्थेँ र भन्थेँ, दादा म थाकिसकेँ, दादा म थाकेँ जिन्दगीसँग, भो सङ्घर्ष गर्नु छैन। बस त्यति बेला उनी शब्दको सहारा लिएर भन्ने गर्थे, त्यति कातर नबना बाबा। हो, उनले मलाई यति धेरै माया दिए कि म जिन्दगीका हरेक सफलतामा उनलाई सम्झने गर्छु। कहिले पनि उनीसँगको सम्बन्ध यतिकै पवित्र र आत्मीय छ। त्यस्तै अर्का व्यक्ति थिए पाँच थरका लिङदेन थरका मित्र अकिञ्चन भन्ने एकजना राम्रा लेखक। उनले पनि त्यस बेला मसँग पत्र व्यवहार गरे। उनलाई पनि मैले दाजु नै ठानेर आफ्ना भावना लेख्ने गरेँ। उनले पनि आफ्ना भावनाहरू लेख्थे। त्यस्तै गुल्मीका एकजना मित्र सागर मणि गेवालीलाई म सम्झिने गर्छु। उनीसँग पनि मैले भावनामा भेटेकी थिएँ। उनी पनि राम्रो भावना भएका मान्छे थिए। यसरी मैले भावना र विचारका माध्यमबाट धेरैजनासँग भेट गरिसकेकी थिएँ। हामीबीच धेरै विषयमा कुराकानीहरू पत्रकै माध्यमबाट हुने गर्थे। हामी पत्रमा भावनाको मात्र कुरा गर्दैनथ्यौँ, बहस र वाद विवाद पनि गर्थ्यौँ। यसरी तर्क वितर्क गर्दा लामो समयसम्म रिसाएर पत्र नलेख्ने काम कसैले गरेनौँ। एउटा पत्रमा कुनै कुरामा चर्काचर्की परे भने अर्को पत्रमा यो कुराको उल्लेखै गर्दैनथ्यौँ। विवाद त्यहीँ टुङ्गिने गर्थ्यो। यसरी धेरै मित्रहरूसँग भावना र विचारको सहयात्रा पनि गरेँ मैले। त्यो सहयात्रामा सङ्लो कञ्चन भावना विचारका रङहरू पोखियो, बडो मज्जाको अनुभूति हुने गर्थ्यो। त्यो उमेरमा कहिलेकाहीँ आक्रोश आवेगका रङहरू पनि पत्रमा पोखिने गर्थे। कहिलेकाहीँ छटपटी र मानव मनका विभिन्न कुण्ठाका कुरा पनि त्यसैमा मिसिने गर्थे। अलिकति पछाडि भावनाका साथीहरूमा निकैजना थपिएका थिए। ती सबैको नाम त अहिले मैले सम्झिन सकिनँ, तर उनीहरूको भावनात्मक साथलाई मसँग पत्रचार गर्ने महिला मित्रहरू पनि नभएका होइनन्, तर उनीहरूसँग मेरो भावना विचार खोइ के कारणले मिलेन। मैले उनीहरूका जस्ता कस्तो खाने, कस्तो लाउने, सिगारिने कसरी आदि कुरा गर्न जानिन। म उनीहरू जस्तो सुन्दर थिइनँ, त्यसैले मसँग उनीहरूको कुरा मिलेन, भावनाको रङ मिलेन, विचारको रङ पनि मिलेन। म भित्री सुन्दरतामा विश्वास गर्थेँ। उनीहरू बाहिरी रूपमा जतिसुकै सुन्दर भए पनि त्यति सुन्दर लागेनन्। सुन्दर महिला त संसारको हितका लागि काम गर्ने Mother Teresa, Madame Curie, Florence Nightingale जस्ता हुन्छन्। के उनीहरू सुन्दर थिएनन्? हो, 17-18 वर्षको जवानीले उन्मुक्त उमेरमा पनि ममा कहिल्यै उच्छृङ्खल विचार पलाएन। पलाओस् पनि कसरी? अरूको सीमा र मेरो सीमा अलग अलग थियो। म त आम केटी जस्ती स्वाभाविक शारीरिक संरचना लिएर जन्मेकी थिइनँ। अलिकति चञ्चल भावना देखिनु पनि सरल कुरो मानिँदैनथ्यो। अत पत्र सम्बन्ध राम्रो भएन केटीहरूसँग। जे होस्, जे जति पत्र व्यवहार राम्रो रह्यो केटा मित्रहरूसँग। यसो हुनुमा मैले पवित्र भावनाले हेरेँ। संसारलाई सुन्दर आँखाले हेर्दा यहाँका प्रत्येक चिज सुन्दर देखिँदा रहेछन्। त्यस्तै मेरो जिन्दगीका पानाहरूमा ती मित्रहरूले प्रभाव पारे। जोसँग मैले पवित्र भावना बाँडे, प्रेम र आत्मीयता बाँडे, ती साँच्चै श्रद्धाका पात्रहरू हुन्। जोसँग आत्मीयता मात्र होइन, मैले आफ्ना दुःख सुखका पलहरू बाँडे। उनीहरूले खोइ के कसरी मलाई हेरे कुन्नी, तर मैले कसैमाथि कुनियत राखेर हेरिनँ। ती सबैजना मभन्दा उमेरले जेठा थिए। त्यसैले मेरा ती प्रिय दाजुहरू हुन् जसलाई म मनको फुलमालाले पूजा गरिरहनेछु। स्मृतिका पानाहरू पल्टाएर हेर्दा तिनीहरूका पत्रहरूमा पोखिएको चोखो मन देखिन्छ, जसलाई समयले पढ्न सक्नेछ। कति मिठा थिए ती पलहरू, सधैँ आनन्द लाग्ने गर्छन्। सम्झिँदा पनि आहा, क्या आत्मीय पल।
विस्तृत जगततिरका पाइला। मैले 2057 सालको वैशाखमा सपनाको झिलिमिली सहर काठमाडौँलाई पहिलो पटक टेकेँ। पहिलो पटक आफैले स्पर्श गरेँ। बाफ्रे, कति ठुलो सहर, कति धेरै मान्छे। यी मान्छेहरू कहाँ हिँडेका हुन्, कहाँ जान्छन्, के खान्छन्, कत्रा ठुला घर। म विस्मित थिएँ, उत्साहित थिएँ। पहिलो पटक काठमाडौँ सहर टेक्दा म कहाँ आइपुगेँ, सपनामा छु कि विपनामा छु जस्तो लाग्थ्यो। त्यही बेला मेरा तीनवटा किताबको विमोचन नेपाल प्रज्ञा प्रतिष्ठानको ठूलो भवनभित्र गरिएको थियो। त्यति बेला तत्कालीन राजसभा स्थायी समितिका सभापति डाक्टर केशरजङ रायमाझी थिए। उनलाई निम्त्याएका रहेछन्। मेरा दुईटा किताब आफ्नै चिता अग्निशिखातिर र मान्छेभित्रका योद्धाहरू कविता सङ्ग्रहहरूको विमोचन उनैले गरेका थिए। त्यही प्रसङ्गमा उनलाई ठुला मान्छे हुन् भनेर चिनाए। मलाई लाग्ने गर्थ्यो, यो संसारमा कोही मान्छे ठुला र कोही मान्छे सानो छैन, सबै मान्छे समान छन्। मैले सारा मान्छेको अगाडि लेखेर प्याच्च भनिदिएँ, को हो ठुलो मान्छे, को हो मान्छे? उनले पावरदार चस्मा मिलाएर भुइँमा सानो आँखा तन्काएर निहुरिएर ती मेरा अक्षरहरू हेरे। सोचे होलान्, यो केटीलाई सभ्य भाषा आउँदो रहेनछ। निधार घुम्च्याएर उनी अगाडि बढे, आफ्नो आसनतिर चुपचाप बसे, केही नभनी। विमोचनबारे दुई चार शब्द बोले, त्यति हो। मलाई मनमा लाग्दथ्यो, यही होला ठुला मान्छेको ठुलै चाला भनेको। भरे डाक्टर केशरजङ रायमाझीलाई मैले अरूले चाहे जति सम्मान गर्न सकिनछु। प्रकाशकहरूले म प्रति असन्तुष्टि जाहेर गरे। उनीहरू चाहन्थे होला, हजुर मेरो हालत यस्तो छ, केही कृपा गरिदिनुहोस् भनिदिनुहोस्। तर मैले त्यसो गर्न जानिनँ, किनभने म भित्र अलिकति भए पनि स्वाभिमान थियो। त्यसैले त म झुकिन। राजदरबार निकट पत्रकारहरूले म प्रति तीव्र असन्तुष्टि व्यक्त गरे रे। एकजनाले त कोठैमा आएर सोधे, के तिमीलाई राजा मन पर्दैन? अह, पटक्कै मन पर्दैन राजा र राजतन्त्र, मनले भन्यो। तर उनलाई यस्तो जवाफ दिनुभन्दा मौन रहेँ, हाँसिरहेँ म, किनभने म घुमाउरो बाटो हिँड्न चाहन्थेँ। अहिले नै राजा र राजतन्त्र विरोधी भनेर चिनिन चाहन्नथेँ। बेला न कुबेला आफूलाई चिनाइन। भेट्न आउनेहरू विभिन्न लोभ प्रलोभनहरू देखाउँथे। यसलाई निवेदन गर, उसलाई आफ्ना बिलौनाहरू बिसाऊ, उनीहरूको मन पग्लियो भने त तिमी मालामाल हुन्छौ भन्थे। उफ, यो मान्छेहरूको चिन्तन कस्तो हो? मनले यिनीहरूलाई भन्थ्यो, भो तिम्रा यस्ता घिनलाग्दा कुराहरू मलाई नसुनाऊ। तैपनि मैले बाहिर भने यी मान्छेका कुरा चुपचाप सुनिरहेँ। त्यस्तो गर्नु मेरा लागि एउटा बाध्यता थियो, तर मैले आफ्ना कुरा कसैलाई बताइनँ, न त कसैलाई निवेदन गरेँ। बाबा आमा भने तैँले राजनीति गरिस् भनेर हप्काउँथे। बिचरा मेरा बाबा आमालाई के थाहा म माथि राजनीति गरिँदैछ कि मैले उनीहरूमाथि राजनीति गरेँ। म गरिब किसानकी छोरी, त्यही वर्गप्रति म कसरी बेइमानी गरौँ? अह, मैले आफ्नो स्वाभिमान बन्धक राख्न सकिनँ, विचारलाई बन्धक बनाउन सकिनँ। त्यस दिन यस्तै विचारको युद्ध चलिरह्यो। यो युद्ध पनि म हार्ने पक्षमा थिइनँ, किनभने म विचारको स्वतन्त्रता खोज्दै गरेकी केटी थिएँ। यति ठुलो दुनियाँमा मेरो विचार सबै मान्छेलाई मन पर्नुपर्छ र सबैको विचार मलाई मन पर्नुपर्छ भन्ने पनि थिएन। मेरो अर्को किताब अवसानपछिको आगमन क्वाटी सङ्ग्रहको विमोचन अर्को दिन त्यही हलभित्र भयो। साहित्यकार श्यामप्रसाद शर्माको हातबाट गरिएको थियो यसपालिको किताबको विमोचन। हुन त श्यामप्रसाद शर्मासँग मेरो अप्रत्यक्ष रूपमा विचार, साहित्य, सामाजिक, समसामयिक विषयहरूमा छलफल, बहस, चिठी पत्रहरू मार्फत अगाडिदेखि नै हुने गरेको थियो। हामीबीच एक प्रकारको आत्मीयता, सामिप्य पनि त्यही रूपमा बढ्दै थियो। साँच्चै सरल मान्छे हुन् श्यामप्रसाद शर्मा। मलाई अत्यन्तै माया गर्थे, त्यसैले त मैले ठुलो बाबा भने उनलाई। उनले पनि मलाई छोरी नै त भनेर भन्छन्, तर हाम्रो औपचारिक रूपमा भेटघाट देखादेख भने भएको थिएन। औपचारिक रूपमा भेटघाट देखादेख त्यसै कार्यक्रममा भयो। मैले अत्यन्तै श्रद्धा गरेका व्यक्तित्वसँग यसरी औपचारिक रूपमा भेट हुँदा र उनकै हातबाट आफ्नो कृतिको विमोचन गरिँदा म आह्लादित बन्न पुगेकी थिएँ।
मैले जिन्दगीमा यति धेरै मान्छे देखेकी थिइनँ। मेरा दुईटै कार्यक्रमहरू प्रज्ञा भवनको हलभित्र भएका थिए। यति धेरै मान्छेहरूलाई देख्न पाउनु एउटा सुखद पक्ष थियो। म पहिलो कार्यक्रममा त केही आत्तिएकी थिएँ, तर दोस्रो कार्यक्रममा भने म कति पनि डराइनँ। मैले दोस्रो कार्यक्रममा केही कुरो चुहाएकी थिएँ। लेखक, कवि, कलाकारहरूलाई जनताका सामु जान र उनीहरूका स्वतन्त्रताका कुरा उनीहरूसँग बसेर लेख्न मैले त्यही मञ्चबाट आह्वान गरेकी थिएँ। यसो भन्दा त्यहाँ ताली निकै पड्किएको थियो। ताली पड्काउनेहरूले जनताप्रति आफ्नो जिम्मेवारी कति बोध गरे गरेनन् इतिहासले बताउने नै छ। तर त्यस दिन त्यस हलमा ताली बजिरह्यो, बजिरह्यो। नयाँ भावना, नयाँ भावको मनलाई नेपाली साहित्यकाशले एक थुगा विश्वासको रातो फूल दिएर स्वागत गर्यो। यसरी सपनाको झिलिमिली सहर काठमाडौँले नयाँ आगमनको स्वागत ताली पड्काएर गर्यो। अब त म नेपाली साहित्यकाशमा नवस्थापित अनुहारको रूपमा भित्रिएँ। जिम्मेवारी र थुप्रै चुनौती बोध गर्दै साहित्य जगतमा भित्रिएँ। ममा खुसीका पलहरू पोल्टाभरि सम्हाली नसक्नु थिए। त्यसमाथि उत्साह र उमङ्ग पनि ओखाइ पोखाइ नै थियो। यति मात्र होइन, जिम्मेवारी र चुनौतीका पहाडहरू म सामु उभिएका थिए। बल्ल मलाई जिन्दगी सुन्दर लाग्न थालेको थियो। आखिर म पनि मान्छे नै थिएँ। खुसीमा हाँस्न सक्थेँ, दुःखमा रुन सक्थेँ। मैले यस अघिसम्म सानो चौकाबाट छेडीभरिको आकाश मात्र देखेकी थिएँ। सूर्य पनि सानै देखेकी थिएँ। अब मैले आकाशलाई भीमकाय देख्न थालेकी थिएँ। सूर्य पनि ठुलो देख्न थालिसकेकी थिएँ। अब मैले आफ्नो घर सानो देखेकी थिएँ। आफ्नो संसारभन्दा पनि अरूकै संसार ठुलो देखेकी थिएँ, जुन संसार मैले यसभन्दा अगाडि कहिल्यै देखेकी थिइनँ। हो, कलमले जोडिएको पुलबाट यो संसारमा आइपुगेकी म यो झिलिमिली सहरले मलाई निकै लोभ्यायो। सहरमा हरेक वस्तु मेरा लागि नौला थिए। हेरिरहँ जस्तो लाग्ने, छोइरहँ जस्तो लाग्ने यी मोटर गाडीहरू पनि कति गुडेका। सहर भनेको सहरै त हो नि। त्यसैले होला गाउँका मान्छे सहर पसेपछि गाउँ नफर्किएका। फर्किउन् पनि कसरी? त्यो निर्जन गाउँमा सहरको जस्तो झिलिमिली हुँदैन। मैले पनि रमझम काठमाडौँ सहर पसेर आफ्नो गाउँ फर्किँदा आँसु नचुहाएकी होइन, तर यो झिलिमिली सहरको कटु वास्तविकतालाई पनि मैले नजिकैबाट निहाल्न सकेँ। किनभने काठमाडौँ सडक पेटीहरूमा फिजाइएका नाङ्ले पसल, फुटपाते पसलका व्यापारीहरूको अनुहारमा सन्तासका रेखाहरू प्रशस्त कोरिएका थिए। उनीहरूलाई पुलिसको सन्तास थियो। नजिकै छेउमै फोहोरका थुप्राहरूमा केही खोजिरहेका सडक बालबालिकाहरूलाई यो सुन्दर झिलिमिली सहरले के दियो? रातको मिठो निद्रा पनि दिँदैन यो सहरले। बस नामले दाईलाई यो सहरले के दियो? यो सहर जतिसुकै सुन्दर भए तापनि नहुनेहरूलाई सर्लक्कै निल्दो रहेछ। यति कुरूप सहर किन सबैलाई सुन्दर लाग्छ? नेपालको सिङ्गो आकृति यही सहरको कुरूप क्रूरपनबाट देखिन्छ, बाँच्नका लागि सङ्घर्ष गर्नेहरूका फाटेका थोत्रा वस्त्रहरूमा देखिन्छ। ती वस्त्रबाट देखिन्छ नेपालीहरूको नाङ्गो स्वरूप। मलाई काठमाडौँ सहर घुमाउनेहरू भन्थे, काठमाडौँ सहर तिमीलाई कस्तो लाग्यो? उनीहरूलाई तिम्रो सहर राम्रो लाग्यो भन्ने कि लागेन भन्ने मैले चुपचाप लागेर बसिरहेँ म। उनीहरूले कतै धोती लगाएका मान्छेहरू देखे भने मतिर हेरेर भन्थे, ती धोतीवालाहरू हाम्रो देशको श्रम खोसेर पैसा आफ्नो देशमा लैजान्छन्। मलाई लाग्थ्यो यी विद्वान भनिएकाहरूको पनि बुद्धि किन यस्तो? उफ, श्रमिक जुनसुकै देशको होस्, यस्तो तरतर पसिना बगाएर काम गरिरहेछ भने छि, यिनीहरूको मानसिकता कस्तो घिनलाग्दो रहेछ। मानवीय भावना, आफ्नोपन, आत्मीयता खोइ यो सहरले कहिले निलेको रहेछ क्यारे? अह, त्यो कुरो भेटाइन कतै मैले। मान्छेका अनुहारमा शून्यपन पाएँ। पहिलो पटक सपनाको सहर काठमाडौँ छिरेर यस्तै तिता मिठा अनुभवहरू सम्हाल्दै फर्किएँ। आफ्नै ठाउँ या गाउँ 2-4 दिन काठमाडौँ छिर्दा पनि मलाई अर्कै खालको अनुभूति भयो। आफ्नै ठाउँलाई सुनसान भएको अनुभव गरेँ, तर म वास्तविकतादेखि कहिल्यै तर्सिन, आत्तिइन, बरु यथार्थ पक्षलाई स्वीकारेँ। मान्छेहरूको त्यस घना जङ्गलमा मेरो पस्ने र निस्किने लुकामारीको खेल निरन्तर चलिरह्यो। यो मान्छेको जङ्गलमा पस्ने र निस्कने खेल पनि बडो गजबकै हुँदो रहेछ। मैले त्यो समय काठमाडौँ छिर्दै निस्किँदै धेरै पटक गर्नु परेको थियो। मान सम्मान पनि पाउने क्रम चलिरहेको थियो। त्यस्तै काठमाडौँ छिर्दै निस्किँदै गर्ने क्रममा एउटा कार्यक्रममा जाँदा मैले तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यालाई भेट्न पाऊँ भनेर बिन्ती पत्र हाल्नुपर्ने कुरा उठ्यो। किनभने त्यो समयमा राष्ट्रिय जनजीवनका व्यक्तिहरूले राजा रानीलाई भेट्नु भनेको महत्त्वपूर्ण कुरो ठान्ने एक थरीका मान्छे थिए। उनीहरूलाई लागेको थियो होला राजा रानीलाई भेटिसकेपछि मलाई दया गरेर केही दिन्छन् अनि मेरो जिन्दगी बन्छ। त्यहाँ राजदरबारसँग सम्बन्धित मान्छेहरू पनि थिए। उनीहरूले निकै कर गर्दै थिए, बडा महारानी ऐश्वर्या सरकारलाई भेट्न पाऊँ भनेर तिमीले बिन्ती पत्र दिनै पर्छ। अब मलाई पर्यो फसाद, कसरी यहाँबाट बाहिरिने? म चुपचाप लाग्दै भोक लाग्यो भन्ने बहाना बनाएर कोठा फर्किएँ, किनभने मलाई बिन्ती पत्र दिएर राजा रानीलाई भेट्न पटक्कै मन थिएन। त्यहाँ सार्वजनिक स्थल, त्यसमाथि धेरै मान्छेहरूको सामु बिन्ती पत्र दिन्न भन्नु ठिक थिएन र कोठामा आएर भनिदिएँ, महारानीलाई मैले किन भेट्नु? कवयित्री चाँदनी शाहलाई भने मलाई उहाँले भेट्न चाहनु भएमा भेट्छु। त्यसपछि मसँग केही मान्छेहरू रिसाए। उनीहरू रिसाएर उनीहरूकै मुख अँध्यारो भयो, कालो भएर फुल्यो। आखिर के फरक पर्यो? मलाई केही फरक परेन, किनभने विचारको स्वतन्त्रता प्रत्येक मान्छेलाई हुन्छ। मैले यही स्वतन्त्रताको उपयोग गर्दा मान्छेलाई किन रिस उठेको थियो कुन्नी? खोइ मैले जानिनँ, सायद त्यही समयले जान्ला। अत केही मान्छेले मलाई राजा विरोधीहरूले फकाएर त्यसो भन्न लाए भने। तर त्यो आफ्नो विचार थियो, कसैले फकाएर बनेको विचार थिएन। भन्नेहरूले जे जे भनिरहे पनि मेरो यात्रा रोकिएन, अगाडि बढिरह्यो। यात्रासँगै म भने भित्रभित्रै समयले ठम्याएको जिम्मेवारी पूरा गर्न सक्ने हुँ कि होइन भनेर आत्तिएकी थिएँ। त्यही साल साहित्य सेवा सदन काठमाडौँले मेरो पाँचौं कृति सम्झनाका बाछिटाहरू लेखहरूको सङ्ग्रह निकालिदियो।
म हेर्दा हेर्दै 5वटा कृतिकी स्रष्टा बनिसकेकी थिएँ। मेरा मानस गर्भबाट 5 सन्तान जन्मिसकेका थिए। सन्तान जन्माउनु मात्र ठूलो कुरा पटक्कै होइन। स्वस्थ सबल सन्तान जन्माउन सक्नु आमाका लागि एउटा सुखद पक्ष हो। मैले आफ्नो मानस गर्भबाट स्वस्थ सबल सन्तान जन्माउन सकेँ कि सकिनँ भन्ने कुरा इतिहासलाई जिम्मा लाएर म यति चाहिँ भन्न सक्छु, म पनि आमा बनेकी छु। साँच्चै आमा बन्नु भनेको कति सुखद कुरो हो। एउटी बेकममा ठानिएकी, समाजबाट पछाडि पारिएकी केटी सिर्जनाका बस्तीहरूमा पसेकी छे। सिर्जनाको फुलबारी गोड्न ती फुलहरू देखेर मान्छेहरू कति खुसी होलान्। त्यो त समयले अवश्य बताउला। मैले गोडेका लाएका फुलका बोटहरू आङभरि फुलै फुल बोकेर फुल्नेछन्। यी फुलका बोटहरू गोड्न मलाई निकैजनाले सघाएका छन्। ममा उत्साह भरिदिए। तिनलाई वर्तमानको सङ्घारमा टेकेर भनिरहेछ, धन्य हुनुहुन्छ तपाईँहरू। सायद कुनै पनि मान्छेले दुनियाँका सबै मान्छेलाई खुसी पार्न सक्दैन। यो मानवीय व्यवहारको एउटा कठोर यथार्थ हो। त्यसैले मैले सबै मान्छेलाई खुसी पार्न, उनीहरूको चित्त बुझाउन सकिनँ, किनभने मसँग पनि सजीव हुनुको गुण थियो। त्यसमा अलिकति विवेक थियो र अलिकति विचार थियो, जुन कुरो कसैलाई मन पर्थ्यो, कसैलाई मन पर्दैन थियो। त्यो स्वाभाविकै थियो।